छोरी मान्छेको इज्जत भनेको सुईको टुप्पामै हुन्छ। इज्जत हो, इज्जत गयो भने त्यो पैसाले न त इज्जत आउँछ न त केही न केही। हामी घरको स्थिति देखेर नै हामी यता आइन्छ होइन, इज्जतले आइन्छ, इज्जतले कमाउनुहोस्, इज्जतले जानुहोस्, बेइज्जत भएर चाहिँ नजानुहोस् भन्ने चाहिँ मेरो।
यहाँ मैले अब आउनु, यहाँ आएर मैले कति दिन बादमा सुनेको थियो, यस्तो बिचमा एकजना केटी मरिरहेको थियो भने नि, त्यो फसेको थियो, नेपालको होइन, तर नेपालको ज्यादातर चाहिँ नेपालको छ भने चाहिँ अब नेपालको होस् कि या इन्डियाको होस् कि जहाँको पनि होस्, एउटा अब नेपाली हुन्छ नेपाली नै आउँछ।
नेपालकै।
नेपालीहरू रुल रिलेसनसिपमा छ भने केही छैन, राम्रो होइन, बिहा गर्नुहोस्, यो तपाईँको आफ्नो लाइफको चोइस हो होइन। लाइफको चोइस तपाईँले कसरी जिउनु चाहन्छ तपाईँको मर्जी हो, तपाईँहरू जिउनुहोस्। त्यो तपाईँको एक्सपिरियन्स कस्तो छ मालदिपमा? हेलो नमस्ते, तपाईँहरूलाई मेरो यो नयाँ भिडियोमा स्वागत छ। यो भिडियोको कन्टेन्ट चाहिँ कस्तो भनेपछि एउटा दादासँग चाहिँ बात मारेको, हाम्रो नेपाली चेलीबेटीहरू बाहिर कसरी बस्दैछ होइन, कस्तो टाइपको यो छ। तर त्यसको त्यो भन्दै अब यो होइन कि हामीले हाम्रो नेपाली चेलीबेटीहरूलाई हामीले नराम्रो भनेको, नराम्रो सोचेको भनेर होइन। कतिजनाले अब बाहिर आएर नराम्रो भन्ने अब होइन, एकजनाले गर्दा चाहिँ के हुन्छ, कतिजनाको चाहिँ एउटा नाक काटेको जस्तो हुन्छ होइन। कतिजनाले नराम्रो नजरले पनि हेर्छ, नेपाली चेलीबेटी भन्छ त्यही, नेपाली केटीहरू भन्छ त्यही विषयमा म र दादा बात गर्न आँटेको। अन्त त्यो विषयमा के दादालाई पनि एक्सपिरियन्स छ, दादा यहाँ बसेको 2 साल भयो तपाईँ?
2 साल
दादा यहाँ बसेको 2 साल भयो मालदिपमा। अन्त त्यही सोध्छु एक दुईवटा कुरा दादालाई, दादाहरूलाई उयो गर्छु हो। दादा चाहिँ दादाको नाम चाहिँ?
भयो। मेरो नाम चाहिँ दिपक लामा हो।
अन्त तपाईँ कहाँको हुनुहुन्छ भन्नुहोस्?
म जयगाउँ इन्डिया पर्छ, वेस्ट बङ्गाल।
दादा चाहिँ इन्डिया वेस्ट बङ्गाल। त्यो तपाईँको एक्सपिरियन्स कस्तो छ मालदिपमा? म पहिला फर्स्ट तपाईँलाई सोध्छु म, मालदिपको एक्सपिरियन्स, तपाईँले यहाँ काम गरेको कस्तो लाग्यो, तपाईँलाई यहाँ काम गर्दा कति साल भयो तपाईँले काम गरेको, यो भन्नुहोस् त।
मेरो यहाँ 2 साल भयो मरिसमा फिलहाल अहिले चाहिँ। अन्त कामहरू भन्नुपर्दाखेरि कम्पनीहरू, हामी त कम्पनीमा आएको हो। त्यही अब कम्पनी अनुसार हुन्छ, कतिलाई राम्रो पनि छ, कतिलाई नराम्रो पनि छ। अनि नेपाली चेलीबेटीहरू त उनीहरूको आफ्नो लाइफ हो होइन, हामी त्यसमा इन्टरफियर गर्न सक्दिनँ। मैले खास भन्नु खोजेको चाहिँ नेपालीहरू छ यहाँ पनि होइन, नेपालीहरू छ, अनेक थरीको मान्छेहरू छ। तर हाम्रो नेपाली चेलीहरू चाहिँ के हुन्छ भनेदेखि पैसाको उयो भन्नु कि न उनीहरूको मन नै त्यस्तो भन्नु होइन। सबै अब बङ्गालीहरू, पठानीहरू, पाकिस्तानीहरू तिनीहरूसँग धेरै नै उयो हुने गर्छ। के हो त्यस्तो, राति दिउँसो जतिखेर पनि होइन, हामीले त त्यस्तो देख्दैछौँ। मैले यो भन्नु खोजेको नहिँड भनेर चाहिँ भन्नु खोजेको छैन, उनीहरूको लाइफ हो होइन, म के भन्नु सक्दिनँ।
हजुर
तर यसमा चाहिँ के हुन्छ भनेदेखि अहिले हामी जस्तो कि केस देखिरहेको छौँ देश विदेशमा होइन, कति केसहरू कसलाई नेपाली चेलीलाई गरे पाकिस्तानीले काट्यो, कुन चाहिँ उसमाले कसलाई काट्यो।
हजुर।
अब त्यस्तो चाहिँ किन हुन्छ भनेदेखि चाहिँ यो हाम्रो खासमा भन्छ नेपाली चेलीहरूको नै गल्ती छ क्या त। त्यस्तो नगरौँ होइन, हेऱ्यो भने पनि कोही बात छैन, हेर राम्रोसँगले रिलेसनमा बस्यो भने बस, पछाडि सादी गर होइन, बिहा गर, सेटलमेन्ट हुवा, त्यो चाहिँ एकदम बेस्ट हो क्या। पछाडि यस्तो भइदिँदा चाहिँ एकदमै नराम्रो छ, किनभने नेपाली चेलीहरू दुई तिनजनाले गर्दा होइन सबैको बदनाम हुन्छ।
हुन्छ, मैले पनि यो अनुभव गरेको होइन, यहाँ मात्रै होइन, के भन्छ, म पहिला कोचीमा पनि काम गरेको, कोचीमा पनि यस्तो थियो, यस्तो मान्छे कतिजनाले नेपाली भनेपछि अर्कै नजरले हेरिहाल्थ्यो होइन, नेपाली यो के अरे चेलीबेटीहरू नेपाली केटीहरू यस्तो हुन्छ भन्थ्यो कतिजनाले, सुनेको पनि देखेको पनि हो।
हजुर।
यहाँ पनि आएर मैले देखेँ, कतिजना देखेँ पनि सुनेँ कतिजना होइन। त्यही भएर चाहिँ अब फेरि दादाबाट पनि मैले सुनेको त, यस्तो यस्तो भाइ हेर न पुरा हामी त अलिक भए पनि त अप्ठ्यारो लाग्छ हौ, मान्छेहरूले यस्तो त भन्छ, बङ्गाली केटाहरू यस्तो भन्छ, नेपाली केटीहरू यस्तो हुन्छ भनेर पैसाको लागि भन्छ हो। अन्त म पनि भनेको त्यही हो, तपाईँहरू बिहा गर्नु सक्नुहुन्छ, अगर तपाईँहरू रुल रिलेसनसिपमा छ भने केही छैन, राम्रो होइन, बिहा गर्नुहोस्, यो तपाईँको आफ्नो लाइफको चोइस हो होइन। लाइफको चोइस तपाईँहरू कसरी जिउनु चाहन्छ तपाईँको मर्जी हो, तपाईँहरू जिउनुहोस्। अब कुनै कसैलाई मैले यो भिडियो चाहिँ अब हर्ट गर्नु लागि बनाएको होइन, हाम्रो नेपाली चेलीबेटीहरूलाई जस्ट तपाईँहरूलाई एउटा मैले उयो के अरे जस्ट के भन्छ जागरुकता गर्नु लागि बनाएको, जागरुकता होस् तपाईँहरू होइन। अलिकति बाहिर तपाईँहरू काम गर्नु आउँदैछ, काम गर्नुहोस्, राम्ररी काम गर्नुहोस्, राम्ररी गर्नुहोस्। घर अब तपाईँ घरको दुःख सुख हेरेर आएको, घरमा दुःख सुख छ भनेर तपाईँहरू बाहिर कमाउनु आएको होइन। बाहिर कमाएर आउँदाखेरि तपाईँ इन्जोय गर्नुहुन्छ, गर्नुहोस् इन्जोय। अब हामी पनि इन्जोय गर्छौँ बाहिर बस्दा, इन्जोय कसलाई गर्नु मन लाग्दैन, तर इन्जोय यहाँ मैले अब आउनु, यहाँ आएर मैले कति दिन बादमा सुनेको थियो, यस्तो बिचमा एकजना केटी मरिरहेको थियो भने नि, त्यो फसेको थियो, नेपालको होइन, तर नेपालको के ज्यादातर चाहिँ नेपालको छ भने चाहिँ अब नेपालको होस् कि या इन्डियाको होस् कि जहाँको पनि होस्, एउटा अब नेपाली हुन्छ नेपाली नै आउँछ।
एक नेपालकै।
नेपाल अझै के भन्छ तपाईँलाई यसमा?
म त अब के मेसेज दिन चाहन्छु भने अब फेरि फेरि त्यस्तो नहोस् होइन, देखिरहेछ होइन। अब जति सक्दो चाहिँ यस्तो नदेख्नु कम नहोस् भन्ने नै मेरो कुरा हो। किनभने हामी घरको स्थिति देखेर नै हामी यता आइन्छ होइन, इज्जतले आइन्छ, इज्जतले कमाउनुहोस्, इज्जतले जानुहोस्, बेइज्जत भएर चाहिँ नजानुहोस् भन्ने चाहिँ मेरो। पहिले चेलीबेटीहरूले आफ्नो इज्जत आफै बचाउनुपर्छ, आफ्नो इज्जत आफूले बचाउनुपर्छ। किनभने छोरी मान्छेको इज्जत भनेको सुईको टुप्पामै हुन्छ। एकखेप बदनाम भएपछि त्यो बदनामै मात्रै भइबस्छ, त्यसमा कुनै उयो छैन। सबैभन्दा ठुलो कुरा भनेको चाहिँ पैसा भन्दा पनि जे पनि भने पनि मेन मान्छेको इज्जत हो। इज्जत गयो भने त्यो पैसाले न त इज्जत आउँछ न त केही न केही। त्यही भएर पहिला आफ्नो इज्जत जोगाउनुपर्छ र मान्छेहरूलाई हिँड्दा पनि राम्रै मान्छे हिँड्दैछ भने अप्ठ्यारो चाहिँ नहोस्, मान्छेलाई गलत तरिकाले चाहिँ नहेरिदियोस्, त्यही भन्न चाहन्छु। अब तपाईँहरू माथि छ, अब को के भन्छ कुन चाहिँ रास्ता तपाईँहरू चुन्नुहुन्छ होइन, जति सक्दो चाहिँ राम्रो भएर हिँड्यो भने चाहिँ धेरै राम्रो।